वृश्चिक राशिफल। वृश्चिक राशिका लागि 2083 सालको जेठ महिना कस्तो रहनेछ? तपाईको वृश्चिक राशि हो र तपाईले वृश्चिक राशि हेर्ने गर्नुभएको छ भनेदेखि चाहिँ यो भिडियो पुरा हेर्नुहोला। हामीले थोरै समयमा तपाईको लागि आर्थिक, सामाजिक, राजनीतिक कुन क्षेत्र राम्रो रहनेछ र समग्रमा यो महिनालाई राम्रो बनाउनका लागि चाहिँ तपाईले कुन कुन भगवानलाई स्मरण गर्नुपर्छ, भाग्य प्रतिशत कति रहनेछ, शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सबै कुराहरू चाहिँ एकदमै थोरै समयमा जोड्ने प्रयास गर्नेछौँ। हामीलाई मयूर टेलिभिजनबाट हेरिरहनु भएको छ, देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई स्वागत गर्न चाहन्छु। पक्कै पनि आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ। 2083 साल जेठ महिना वृश्चिक राशिका लागि समग्रमा हेर्ने हो भनेदेखि सामान्यतया परिवर्तनको महिनाका रूपमा विश्लेषण हामीले गर्न सक्दछौँ। सामान्यतया कुनै पनि एक ठाउँमा हुनुहुन्छ, त्यहाँबाट मुभमेन्टहरू गर्ने विचारमा हुनुहुन्छ, एक ठाउँबाट अर्को ठाउँमा सर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि यो महिना एकदमै पोजिटिभ रहन सक्छ र प्रतिस्पर्धाको महिना पनि रहेको छ। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भनेदेखि चाहिँ तपाईहरूका लागि प्रतिस्पर्धाहरू अलिकति ज्यादा हुन सक्ने भएका कारणले गर्दाखेरि ठूला लगानीहरू गर्दै हुनुहुन्छ। यो महिनामा विशेष लगानी गरेर कुनै पनि कार्य, व्यापार व्यवसाय कुनै पनि कार्यको विस्तार गरौँ या चाहिँ विशेष व्यापार व्यवसायहरू गरौँ भन्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ सोच विचार पुर्याउनु पर्ने महिनाका रूपमा यो रहेको छ। विचार पुर्याएर मात्रै तपाईहरूले लगानीहरू गर्नुहोला। केही अवसरहरू तपाईँले पाउन सक्नुहुनेछ र सामान्य सोचेभन्दा विपरीत कार्यहरू तपाईँको सम्पन्न हुन सक्ने या चाहिँ तपाईँले जे कार्यहरू गर्न सोचिरहनु भएको छ ती कार्यहरूमा केही ढिलासुस्ती हुन सक्ने, केही विलम्ब हुन सक्ने सम्भावनाहरू चाहिँ रहेको छ भने महिनाको अन्तिम भाग चाहिँ तपाईँहरूका लागि एकदम पोजिटिभ हुन सक्ने सम्भावनाहरू रहेको छ। अब कुरा गरौँ क्षेत्रको। कुनै पनि तपाईँ सरकारी क्षेत्रमा हुनुहुन्छ या चाहिँ आफ्नै सेक्टरमा हुनुहुन्छ भनेदेखि सरकारी क्षेत्रमा हुनेहरूका लागि यो महिना एकदमै राम्रो, तर आफ्नै कार्य गर्नेहरूका लागि चाहिँ अलिकति बढी प्रतिस्पर्धाले गर्दाखेरि अलिकति बढी प्रतिस्पर्धाहरू वृद्धि हुने भएका कारणले गर्दाखेरि चाहिँ अलिकति विचार पुर्याउनु पर्ने महिनाका रूपमा रहेको छ। र सामान्यतया कुनै पनि जोखिमयुक्त कार्यहरू गर्दै हुनुहुन्छ या जोखिम उठाउने कामहरूमा तपाईँ संलग्न हुनुहुन्छ या जोखिम उठाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ विचार पुर्याउनु पर्ने स्थितिहरू बनेको छ। आम्दानीको दृष्टिकोणले यो महिना एकदमै राम्रो, आकस्मिक रूपमा धनलाभका योगहरू तपाईँको लागि बनेको छ। खर्चमा केही वृद्धि हुनेछ। लगानीहरू गर्दै हुनुहुन्छ, विशेष कुनै पनि लगानीहरू गर्न लाग्नु भएको छ भने तपाईँहरूका लागि यो महिना एकदमै राम्रो रहनेछ भने प्रेम सम्बन्धमा हुनेहरूका लागि यो महिना समग्रमा राम्रै रहेको छ। तर महिनाको उत्तरार्धको समय विदेशमा हुनुहुन्छ भनेदेखि चाहिँ अलिकति विचार पुर्याउनु पर्नेछ। वैवाहिक सम्बन्ध एकदमै सुमधुर रहनेछ। शङ्का उपशङ्काहरू एकदम समाधानतर्फ जानेछन्। क्रोधलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने महिनाका रूपमा रहेको छ। कुरा गरौँ विद्यार्थीवर्गका लागि। सामान्यतया तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, पढिरहनु भएको छ, स्वदेशमा हुनुहुन्छ, अध्ययन गरिरहनु भएको छ भनेदेखि पनि विदेशमा या स्वदेशमा रहेर अध्ययन गर्ने विद्यार्थीवर्गका लागि चाहिँ यो महिना ध्यान केन्द्रित हुने र एकदमै सबैतिरबाट एकदमै पोजिटिभ महिनाका रूपमा, एकदमै सकारात्मक महिनाका रूपमा विश्लेषण गर्न सकिन्छ। विद्यार्थीवर्गका लागि एकदमै राम्रो रहनेछ। अनुसन्धान अध्ययन गर्नेहरूका लागि, अनुसन्धान गर्नेहरूका लागि अझ राम्रो रहनेछ। ध्यान योगबाट अगाडि बढ्न सक्नुहुनेछ भने यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि यो महिना यात्रा पनि शुभदायक, शुभ एकदमै राम्रो यात्राहरू तपाईँले गर्न सक्नुहुनेछ। विदेशमा हुनुहुन्छ भनेदेखि पनि तपाईँहरूका लागि यो महिना एकदमै राम्रो रहनेछ। उत्तरार्धको समय अझ राम्रो रहन सक्छ। कामको चापहरू बढे तापनि तपाईँले सोच्नुभए अनुसारका कार्यहरू सम्पन्न हुन सक्ने, सोच्नुभएका कामहरू बन्न सक्ने सम्भावनाहरू एकदमै रहेको छ। स्वास्थ्य स्थितिको कुरा गर्ने हो भने सामान्य रहनेछ। रक्तचापसँग सम्बन्धित समस्याहरूबाट ग्रसित हुनुहुन्छ, एकदमै ब्लड प्रेसर हाई छ भनेदेखि चाहिँ अलिकति विचार पुर्याउनु पर्नेछ र समग्रमा हेर्ने हो भनेदेखि यो महिना तपाईँको लागि एकदमै राम्रो रहेको छ। अब यो महिनाका पनि केही केही दिनहरू एकदमै राम्रो र कुनै कुनै दिनहरू चाहिँ एकदमै खराब रहेको छ। हामीले राशिफल खण्ड, दैनिक राशिफल खण्ड प्रस्तुत गर्दै आएका छौँ। हजुरहरू हामीसँग जोडिएर त्यो हेर्न सक्नुहुनेछ र त्यहाँनिर हामीले कुन दिन तपाईँको लागि राम्रो, कुन दिन नराम्रो, अब नराम्रो भएको दिन जस्तो सामान्य कुनै दिन तपाईँको नराम्रो हुनेछ भनेदेखि त्यो दिन तपाईँले कुन भगवानलाई स्मरण गर्ने, यी आदि सबै कुराहरू हामीले दैनिक राशिफलमा जोड्दै आएका छौँ। त्यो भएर हजुरहरू जोडिनुहोला हामीसँग सहकार्य गर्नका लागि। हजुरहरूलाई हामीले सबै जानकारीमूलक प्रदानहरू, विशेष जानकारीहरू प्रदान गर्दै आइरहेका छौँ र हजुरहरू जोडिएर सबै कुराहरूको जानकारी लिन सक्नुहुनेछ। पक्कै पनि यो अब हामीले त्यही दैनिक राशिफलमा प्रस्तुत गर्नेछौँ, कुन दिन राम्रो, कुन दिन नराम्रो, कुन दिन विशेष राम्रो रहनेछ ती कुराहरू। र यो महिनाको लागि समग्रमा हेर्ने हो भने यो महिनाको लागि तपाईँको लागि शुभ रङ रहनेछ रातो रङ।
त्यस्तै गरेर शुभ कलर रहेको छ रातो कलर विशेष र त्यस पछाडि सेतो, हल्का सेतो मिसिएको कलर तपाईको लागि यो महिना एकदमै राम्रो रहनेछ। शुभ अङ्क रहनेछ 9 अङ्क, एकदमै राम्रो। तपाईँ कुनै पनि विशेष कामहरू गर्न लाग्नु भएको छ, चिट्टाहरू काट्ने या कुनै विशेष कार्य विशेष कुनै पनि त्यस्तो गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले 9 अङ्क रोज्न सक्नुहुन्छ। यो महिनाको लागि एकदमै राम्रो 9 अङ्क रहेको छ भने मङ्गलबारको दिनमा यो महिना तपाईहरू माछा मासु लसुन प्याजहरू नखाएर एकदम भेज बस्नुभयो भने तपाईहरूको लागि एकदमै राम्रो रहनेछ। घरमा अशान्ति छ, कलह छ, झैझगडा छ, एकदमै तनावमा हुनुहुन्छ भनेदेखि चाहिँ हजुरले नम्बरहरू देखिरहनु भएको छ, के रहेछ, कुन ग्रह चलिरहेको छ, हामीले के रेमेडी, के उपायहरू गर्न सक्छौँ, त्यसको शान्तिको विधान के छ, के गर्यौँ भनेदेखि चाहिँ त्यो ग्रहहरू शान्त हुन्छन्, सबै कुराहरू हजुरहरूले जानकारी लिन पाउनुहुनेछ। पक्कै पनि त्यो सबै कुराहरूको जानकारी लिन सक्नुहुनेछ भन्दै यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैको 2083 साल जेठ महिना एकदमै राम्रो होस्। भाग्य प्रतिशतको कुरा गर्ने हो भने 83% एकदमै राम्रो रहेको छ। नराम्रा पक्षहरूलाई राम्रो गराउनका लागि हजुरहरू मङ्गलबारको दिनमा भेज बस्नुहोला र हनुमानजीको उपासना आराधना गरेर अगाडि बढ्नुहोला, एकदमै राम्रो हुनेछ, एकदमै पोजिटिभ हुनेछ। यहाँहरू सबैको 2083 सालको जेठ महिना एकदमै वैशाखभन्दा पनि अझ सकारात्मक रहोस्, एकदमै ऊर्जावान बनोस्। भगवानसँग यही कामना प्रार्थना गर्दै म बिदा माग्दछु। हजुरहरूले केही जिज्ञासा छ, केही सोध्न मन छ, केही जिज्ञासाहरू छ भनेदेखि हजुरहरूले हामीसँग सम्पर्क गरेर सोध्न सक्नुहुनेछ। नम्बरहरू देखिरहनु भएको छ, स्क्रिनमा देखिरहनु भएको नम्बरहरूमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ र सोध्न सक्नुहुनेछ। यहाँहरू सबैको 2083 सालको जेठ महिना एकदमै ऊर्जावान बनोस्, एकदमै सकारात्मक बनोस्। हर हर महादेव।